हामीले भनेको छौँ एक दुई पुस्ताले दुःख गरौँ न नेपालमा, किन देश छोडेर भाग्ने? केही छैन भन्दै हिँड्न थाल्ने नेताका सब छोराछोरी विदेशमा छ भन्नुहोस् न, के अरे तपाईँ रोजगारीमा गएको छ भन्नुहोस् न, बाबुआमा मर्दाखेरि 2-3 दिन लास कुर्नुपर्छ भन्नुहोस् न। हामीले बसालौँ न छोराछोरीलाई, नेपालमा बस गर, पढ्न गए पनि फर्केर आऊ, यहाँ गरौँ होइन। अनि
कसरी गर्ने? 2-4 वर्ष अगाडि त तपाईँहरू नेपाल बन्द गर्नुहुन्थ्यो, बम पड्काउनुहुन्थ्यो ठाउँ ठाउँमा, शान्तिपूर्ण राजनीतिमा आउने भनेर 3 बुँदे सहमति गर्नु पर्यो। तपाईँका नेता कार्यकर्ता धमाधम जेलमा पर्न थालेपछि, मारिन थालेपछि तपाईँहरू 3 बुँदेमा जानुभयो बल्ल।
त्यता नलानु न हौ।
त्यसकारण नेत्रविक्रम चन्द ओके, नेपालमा अब कमसेकम नेत्रविक्रम चन्द नामको विप्लवले दुःख दिँदैन भनेर जनताले थाहा पाइसकेपछि ल एउटा राहत भयो होला।
हामी
तर त्यसपछि गर्नुपर्ने काम, तपाईँसँग काम गर्ने 200-300 जो माटोमा काम गर्छन् उनीहरू त छन्, त्यस बाहेकलाई कसले रोजगारी दिने? तपाईँहरूले समाजवाद उन्मुख भनेर मोर्चा बनाउनु भयो, एकतासम्मको दूरी तय गर्ने भन्नुभयो। पुष्पकमल दाहाल जोसँग एकता गर्छु भन्नुभयो, तपाईँहरूको कुरा मिल्दैन। एउटै जराबाट निस्किएका दुई कमान्डरको कुरा त मिल्दैन।
होइन,
तपाईँ अर्को नेतृत्वलाई भन्दै हुनुहुन्छ तिमीहरू मिल, दूरदृष्टि राखेर काम गर।
तपाईँले सोध्नुभयो कसरी हुन्छ भनेपछि मैले यसरी हुन्छ भने, अब को कोले गर्ने भन्दाखेरि हामी आफै गर्ने, अरूले पनि गर्नुहोस्।